शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत छ। सबैमा प्रणाम। श्रीमद् भगवद्गीताको यस स्वाध्याय सत्रमा छैठौं अध्याय चलिरहेको छ। छैठौं अध्यायमा 38वटा श्लोकको स्वाध्याय भइसकेको छ। कच्चिन्नो भयविभ्रष्ट छिन्नाभ्रमिव नश्यति अप्रतिष्ठो महाबाहो विमूढो ब्रह्मणः पथि। यो संसारको आश्रयबाट जो रहित भइसकेको छ अनि परमात्मा मार्गमा विचलित भएको छ, संसारमा पनि ज्यादा लगाव छैन, तर जो परमात्मा मार्गमा अगाडि बढ्नुपर्ने हो त्यहाँ पनि कहीँ सन्देह, कहीँ विचलनता, कहीँ नियमितता छैन। यही त विचलन हो। अब यो दुवैतिरबाट पनि पूर्ण भएन, संसारमा पनि अधुरो रह्यो अनि परमात्मा मार्गमा पनि अधुरो रह्यो। यस प्रकारको अप्रतिष्ठो महाबाहु, हे महाबाहु, जो अप्रतिष्ठ भएको छ, जो संसारको आश्रयबाट रहित भएको छ, अनि ब्रह्मणपति विमूढा, जो ब्रह्मको मार्गमा, परमात्माको मार्गमा के भएको छ, विचलित भएको छ। यस प्रकारको उभय विभ्रष्ट, दुवैतिरबाट भ्रष्ट भएको को जो साधक छ, अभ्रमिव नश्यति किम, के आकाशमा बादल छिन्न भिन्न भएपछि, तितर बितर भएपछि जसरी बादलको नाम निशान समाप्त हुन्छ, त्यस्तै त्यो साधकको पनि नाम निशान समाप्त हुन्छ के? प्रश्न सोध्नु भयो। कसले? अर्जुनजीले यो प्रश्न गर्नुभएको छ है त। 38 नम्बरको हामीले चर्चा गरेका थियौँ। आज 39मा हजुरहरूको ध्यान जाओ। एतन्मे संशयं कृष्ण,
एतन्मे संशयं कृष्ण,
एतन्मे संशयं कृष्ण
एतन्मे संशयं कृष्ण,
छेत्तुमर्हस्य शेषतः,
छेतुमर्हस्य शेषतः,
छेत्तुमर्हस्य शेषतः।
छेतुमर्हस्य शेषतः।
त्वदन्यः संशयस्यास्य,
त्वदन्यः संशयस्यास्य,
त्वदन्यः संशयस्यास्य
त्वदन्यः संशयस्यास्य,
छेत्ता न युपपद्यते,
छेत्ता न युपपद्यते,
छेत्ता न युपपद्यते।
छेत्ता न युपपद्यते।
एतन्मे संशयं कृष्ण छेतुमर्हस्य शेषतः। त्वदन्यः संशयस्यास्य छेत्ता न युपपद्यते। एतन्मे संशयं कृष्ण भन्नुहोस् त, संशय भन्नुहोस् त,
संशय,
विचार गरेर भन्नु होला है। संशय
संशय,
अलिकति जोर लाग्छ है, संशय है।
संशय।
जो मे संशयं कृष्ण मे एतत् संशयम, जो मेरो यस प्रकारको संशय छ, अर्थात् जो मेरा मनमा सन्देह छ, हे कृष्ण छेत्तुम अर्हसि अशेषतः, छेत्तुम यसको छेदन गर्न, मेरो संशयलाई निवारण गरिदिन, त्वम अर्हसि हजुर योग्य हुनुहुन्छ। कसरी? अशेषतः, केही पनि बाँकी नराखिकन, अशेषतः हजुर नै संशयलाई निवारण गरिदिने हुनुहुन्छ। त्वदन्यः संशयस्यास्य, संशयस्य अस्य, अस्य संशयस्य त्वदन्यः छेता न उपपद्यते। कि हजुर बाहेक यो संशयको छेदन गर्ने वाला अस्य संशयस्य छेत्ता त्वदन्यः न हि उपपद्यते। हजुरका बाहेक कोही अन्य यहाँ छँदै छैन, या कहीँ कोही यहाँ उपलब्ध छैन वा कोही हुनै सक्दैन। यहाँ परमात्मा प्राप्तिको उद्देश्य हुनाले साधक के भयो? मानव पाप कर्महरूबाट रहित भयो। अब पाप कर्म भएनन् भने के काम हुन्छ? परमात्मा मार्गको साधक जो छ पाप कर्म गरेन भने उसको एक बाटो त बन्द भयो। कुन बाटो? नरकको बाटो। पहिलो कार्य परमात्मा मार्गको साधक छ, पाप कर्म उसले गर्दैन, किनकि चिन्तन गर्छ अरे यी त काम राम्रा होइन, त उसको के भयो? नरकको मार्गमा ऊ जान सक्दैन। अब त्यहाँ संसारमा यहाँनिर कुरा बुझ्नु भएन, पहिले भनियो नि संसारको आश्रयबाट पनि हिँड्छ, परमात्मा मार्गमा विचलित भयो। अब परमात्मा मार्गमा ऊ सिधा ब्रह्मचिन्तनमा छ, अब नरक ऊ जाँदैन अनि स्वर्ग उसको गन्तव्य होइन।
कुरा बुझ्नु, नरक जाँदैन, स्वर्ग उसको गन्तव्य होइन। स्वर्ग भनेको त सुख, स्वर्ग भनेको के? सुख। नाकम न अकम यस्मिन् इति, जहाँ दुःख छैन त्यो स्वर्ग। अब के भयो? पाप कर्म छैन, नरकमा जाँदैन, स्वर्ग जाने उसको टार्गेट होइन। अझ परमात्माको चिन्तन गर्यो अनि ऊ त यो भवबन्धनबाट मुक्त हुने उसको इच्छा छ, मनुष्य योनिमा आउनु उसको उद्देश्य होइन, मनुष्य योनिमा फिर्ता आउनु उसको उद्देश्य होइन। स्वर्ग जानका लागि उसले कर्म गरेकै छैन, नरक ऊ जाँदैन किनकि पाप कर्म गरेको छैन। पहिले आएको थियो नि यहाँ, हजुरले बुझ्नुभयो, अप्रतिष्ठ पहिलेमा संसारको आश्रयबाट रहित छ, विमूढो ब्रह्मणपति परमात्मा मार्गमा विचलित भयो। अब दुवैतिरबाट पनि के भएको? भ्रष्ट भएको। त यहाँनिर अब यो अवस्थामा अब साधकको के होला भन्नु खोजेको हो कि पहिलोवाला कुरालाई पनि यहाँ जोडेर हेर्दाखेरि अब मनुष्य योनिमा फिर्ता आउन चाहँदैन, स्वर्ग जाने उसको लक्ष्य होइन, ऊ स्वर्ग किन जाओस्, नरक ऊ जाँदैन किनकि पाप कर्म गरेका छैनन्। त
लक्ष्य नभएर कि उनको नपुगेन स्वर्गमा जानु।
लक्ष्य नभएर होइन, लक्ष्य त उसको परमात्मा चिन्तन हो, लक्ष्य त्यो हो, अरू कहीँ पनि होइन। मनुष्य लोकमा पनि लक्ष्य होइन, अनि नरक जाने लक्ष्य पनि होइन, स्वर्गको लक्ष्य पनि होइन, ऊ सिधा ब्रह्म चिन्तनमा छ। तर त्यहाँ के भयो? विचलित भयो। यहाँ शब्द जो आयो नि हजुरले हेर्नु होला 38मा, विमूढो ब्रह्मणः पथि, यो ब्रह्मको मार्गमा जाँदाखेरि के भयो? विमूढ भयो, विचलित भयो, मोहित भयो। उसको लक्ष्य त परमात्मा हो, तर त्यो वाला मार्गमा विचलित भयो, तर अन्य मार्गलाई अझ समातेको छैन, अन्य मार्ग समातेको छैन, त्यहाँबाट विचलित भयो। अब के होला भन्छ अर्जुनले, अब के होला? तब एतन्मे संशयम, यो मेरो संशय हो, यसलाई हजुरका अतिरिक्त कसैले छेदन गर्न सक्दैन। त्वदन्य संशयस्य अस्य संशयस्य छेता नहि उपपद्यते, यस संशयको सर्वथा छेदन गर्नेवाला हजुरका बाहेक अन्य कोही पनि हुन सक्दैन। अब यहाँनिर भन्न खोजेको कुरा के हो भनेपछि शास्त्रहरू कस्ता हुन् भाइ? शास्त्र के हुन्? शास्त्र एक शास्त्र छ, शास्त्र एक छ,
अनेक।
धेरै छन्। धेरै के भन्नु हुने हो? अनन्त शास्त्र भनेको छ, अनन्त विद्या, अनन्त ज्ञान। अब हजुर जानु कुन मार्गबाट हो? अच्छा, यहाँनिर चौरामा उभिएपछि हैन, अब मार्ग कति छन् हजुरको थाहा छ कि नै?
एक उत्तर, एक पश्चिम, पूर्व, दक्षिण।
हैन? न कति छन् यहीँका रोड हेर्नु कति छन्। अब हजुर जम्मैजनाका लागि बाहिर चौरामा निस्किएपछि सबको गन्तव्य फरक हैन, सबको गन्तव्य फरक, सबको गन्तव्य अलग अलग व्यक्तिको अलग अलग, कोही कहीँसम्म साथी हुन सक्छ, तर त्यसको पनि त्यसपछि आफ्नो घर जानेवाला गन्तव्य फरक छ। त यो के हो भने यस्तै शास्त्र पनि कति छन्? अनन्त छन्। ज्ञान कति छ? अनन्त छ। साधकले चिन्नु पर्दछ, साधकले बुझ्नु पर्दछ, भेडाचालमा जानु हुँदैन। यहाँबाट सब जाँदैछन्, म पनि जाउँ। अब भाँसी जानेवालाले जानुहोस् नि जानकी टोलतिर, के होला? पूर्वतिर भाँसी भयो, पश्चिमतिर जानकी टोल भयो, ल वकिल साहबहरू उतै जानुहुन्छ, हामी पनि जाउँ। अरे जानुहुन्छ त अब घरको बाहिर पुगेर भन्नु होला, ल त हजुरै म गएँ भनेर, अब त भित्र पस्नु होला, हजुर के गर्नुहुन्छ? भन्न खोजेको हो, आफ्नो लक्ष्य आफूले निर्धारण गर्ने हो। शास्त्र धेरै छन्, शास्त्रहरूमा भनेका कुराहरू धेरै छन्, ज्ञान धेरै छ, कुन ज्ञान मेरा अनुसारको हो, कसलाई मैले साकार गर्न सक्छु। अच्छा, हजुरहरू सबैको खुन रातो छ हैन? सबैको खुन रातो छ। यो दुनियाँमा खुन अलग रङको हुन्छ भन्ने कोही छैन। तर गजबको स्थिति के छ भने सबैको खुन सबैमा मेच हुँदैन। हो कि होइन? यो वाक्य हो कि होइन? सबैको खुन सबैमा मेच हुँदैन। हजुरका लागि सहायक त्यही व्यक्ति छ जसको खुन हजुरका साथमा मेच हुन्छ। त्यसैले शास्त्र धेरै छन्, हजुर त्यही शास्त्रलाई अध्ययन गर्नुहोस् जहाँ हजुरको ज्ञानको, योग्यताको, विचारको आधार मिल्दछ। अलग प्रकारको रक्त शरीरमा प्रवाहित भएमा, अलग ब्लड ग्रुप भएमा फेरि के होला? सबै बिग्रिन्छ, फाट्छ नि, रिएक्सन हुन्छ नि, हैन? त्यसैले ब्लड ग्रुप पनि आफ्नै चाहियो, शास्त्र पनि आफ्नै चाहिए, ज्ञान पनि आफ्नै अनुसारको चाहियो। भेडाचालको ज्ञानले केही पनि हुँदैन। यो विचार राख्नु होला सबै। 20 जना हामी बसेका छौँ भने हाम्रा लागि हाम्रो घर जाने मार्ग आफ्नो निश्चित छ। हाम्रो यो कक्षा छुटेपछि जानेवाला मार्ग निश्चित छ। हामी यहाँबाट तल उत्रेपछि चारैतिर मार्ग छन्, सबै मार्ग हजुरका लागि होइनन्। यदि याद राख्नु, कसो होइन हजुर? मार्ग धेरै छन् तर सबै मार्ग मेरा लागि होइनन्। अब यसैलाई भनेको हो परधर्मो भयावह। अर्काको धर्म के हो? भयावह हो, डर दिनेवाला हो। दोस्राको मार्गमा जानु होला त्यो भयावह हुन्छ, फेरि हजुरले त्यहीँ फर्केर आउनु पर्ला, हैन? पूर्वतिर हजुरको घर छ, पश्चिमतिर जानुभयो, कहीँ कहीँबाट त्यहाँबाट फर्केर आउनै पर्ला। हजुरले अहिले पश्चिमतिर जानाले के भयो भन्नु होला त? बाटो बिराउनु भयो, अगाडि गएर भौतारिनु भयो, अझ त्यहाँबाट सोद्धा सोध्दै आफ्नै मार्गमा फेरि आउँदा यहाँबाट 2 किलोमिटरमा घर पुग्नेवाला 10 किलोमिटर अगाडि गइसकेको छ। 10 किलोमिटर जानु, फेरि 10 किलोमिटर फिर्ता आउनु, 20 भयो, फेरि यही 2 किलोमिटर अझ हजुरले यहाँबाट आफ्नो गन्तव्यमा पुग्न जानुपर्ने हो, होइन त? जहाँ 2 किलोमिटरले हुन्थ्यो विपरीत मार्गमा गएका कारणले 22 किलोमिटर हिँड्नु पर्यो। मेरो भनेको कुरा समझमा आइरहेछ नि हजुर? स्वधर्मे निधनं श्रेयः भनेको आफ्नो बाटो हिँड भने हो, आफ्नै घर जाने बाटो जाऊ, अर्काको घर जाने बाटो नजाऊ, फस्छौ पछि भन्नु खोजेको। आफ्नो लक्ष्य निर्धारित गर, जीवनमा लक्ष्य निर्धारित गर्नु। अनेक शास्त्र पढेपछि हामीले के बुझ्यौँ, अब हामीले बाँकीको जीवन कसरी जिउने, यही त हो लक्ष्य निर्धारित गर्नु भनेको, होइन? हामीले आफ्नो जीवन कसरी जिउने या भन्नुहोस् कसरी मर्ने, होइन? मृत्युलाई सुधार्नु हो। यो संसारमा आएका छौँ त यसमा आफ्नो मृत्यु कसरी सुधारेर अगाडि बढ्ने। अहिलेसम्म त जे भयो भयो, आजसम्म पनि जे भयो भयो। अब एक लक्ष्य हामीले लिएका छौँ भने ठिक छ, लिएका छैनौँ भने यो संसारमा अब के गर्ने त? शास्त्रहरूमा रहस्य छन्, शास्त्रको विषय गहन छ, अनि कहीँ कुनै किसिमको पंक्ति छ, कहीँ अर्को किसिमको पंक्ति छ, एउटा वाक्य बुझिँदैन, अर्को वाक्य बुझिँदैन। सबै शास्त्रहरूलाई मिलाएर बताइदिनेवाला यो संसारमा कोही छैन। आफ्नो जस्तो हो सम्प्रदायका पछि लागेका छन्, त्यही कुरा मात्रै उनीहरूले बुझाउँछन्, अरू भन्दैन। यो अहिले विषम परिस्थिति छ, कुरा बुझ्नुभयो? विषम परिस्थिति छ। अहिले एउटा सम्प्रदायवालाका साथमा जानु बिना जसरी अहिले जस्तै अहिले कर्मचारी भएपछि कुनै न कुनै राजनीतिक पार्टीलाई समात्नु पर्ने, विद्यार्थी भएपछि राजनीतिक पार्टी समात्नु पर्ने, त्यसका बिना त बिना राजनीति त कर्मचारी पनि अगाडि नबढ्ने भयो, अनि विद्यार्थी पनि अगाडि नबढ्ने भयो। यस्तै धर्मगुरुहरूका पनि आफ्ना आफ्ना साम्प्रदायिक हिसाबले आफ्ना आफ्ना सम्प्रदायका यी पार्टी भइहाल्यो।
अनि त्यो पार्टीवालाको गुरुले प्रवचन गर्दैछ भने ती आउने, अर्काले जति राम्रो गरे पनि नआउने। किन आउने? त्यो त हाम्रोवाला पार्टीवाला होइन, गाह्रो। अरे ज्ञान त कुनै पार्टीको होइन बाबा, है।
गेलै भित्र भ्याउँदै गेलै भित्र भ्याउँदै।
अनि अर्कोमा अर्कोले जति राम्रो कुरा गरे पनि, जति राम्रो कुरा, एउटा अब यहाँ एउटा कुरा याद आएको थियो, म अहिले भन्दा भन्दै भन्दिनँ है, राम्रो हुँदैन होइन। त कुरा के हो भनेपछि यी अहिले जति पनि हजुरले गीता सुन्नु होला, भागवत सुन्नु होला, लास्टमा गएर जो वाला सम्प्रदाय मेरो छ यसैमा आउँछौ भनेपछि यो भागवतले तार्नेवाला हो, यो गीताले तार्नेवाला हो, नभए तिमीहरूको मुक्ति छैन भनिदिन्छन्। अब कुरा बुझ्नु, नभए तिमीहरूको मुक्ति छैन,
तेरा भला कभी नहीं होगा।
तेरा भला कभी नहीं। त यहाँनिर अब अहिले यो समस्या छ। एउटा कुरा चल, दुईटा कुरा म भन्नेवाला थिएँ, एउटा कुरा मैले छोडिदिन्छु। हामीले वेदको पुस्तक लेख्यौँ है, यो वेदको पुस्तक, योग दर्शनको पुस्तक लेख्यौँ, वेद परिचयको पुस्तक लेख्यौँ। अनि यो वेदको पुस्तक इत्यादि लेखेपछि त त्यसमा त्यो भूमिका र शुभकामना लेखिदिनेवाला के भन्न त भने त्यसमा म पनि लेखिदिउँला शुभकामना, हैन। तर मेरोमा पुस्तकमा हेर्नुहोस्, मेरो आफ्नो कहीँ परिचय छैन, को हो यो, कहाँको हो, केही थाहा छैन। अनि कसैको शुभकामना छैन। शुभकामना अब भन्नु होला किन छापेनौ भनेपछि त्यो शुभकामना कुनै एक व्यक्तिको छाप्ने बित्तिकै यो वाला ग्रन्थ पनि त्यसैसित सम्बन्धित रहेछ भन्ने ट्याग लाग्छ, हैन। त्यसैले मैले भने महाराज क्षमा गर्नुहोला, हैन, शुभकामना मैले चाहे पनि म यसमा माग्दैन। अनि यो यति ठुलो ठुलो यति ग्रन्थौँ वर्षौँ लगाएर हामीले लेख्यौँ। अनि एक दुईजना साथीमा केही व्याकरण शुद्धिमा, न एडिटिङमा, न केहीमा, कहीँ कसैका समक्ष गएर रविन्द्रनाथ ट्यागोरले भन्नुहुन्थ्यो एक्ला चलो रे, होइन। अब आफूले 25 वर्ष लगाएर मेहनत गरेर तपाईँको यो पुस्तकको हिसाब हामी लेख्छौँ, 2 दिनमा हेरेर यसमा टिप्पणी गर्नेवालाले के गर्देलान् भन्ने चाहिँ मलाई लाग्यो, मैले दिएँ। ल 2 दिनमा उन त केही न केही होइन, 25औं वर्ष लगाएर यो गरेको छौ, ऊ 2 दिन हेरेर टिप्पणी किन यो आफूले किन गर्नु पर्यो? या त त्यस्तै जसले हामीलाई वेद आदि पढाएका हुन् उनी गुरु भेटिएमा, अब कहाँबाट भेट्नु, यो जानु पर्यो माथि, होइन। अब उनी गुरु भेटिएमा हो गुरुदेव हजुरले पढाउनु भयो यो हेरिदिनु, अब कोही हुँदैन। तब यहाँनिर जो भनिएको छ त्वदन्यः संशयस्य अस्य छेता नै उपपद्यते। प्रभु मलाई जो शङ्का भयो, मलाई जो सन्देह भयो, अनेक शास्त्र छन्, कसैले के भन्छ कसैले के भन्छ, त मैले बुझेको छैन। हजुर जस्तो हो शास्त्रहरूको ज्ञाता अनि अनेक प्रकारको संशयको छेता मैले कसैलाई देख्दिनँ। अनि यो योग भ्रष्ट भनेको के हो, मलाई यो बताइदिनु हो। ठिक छ नि, कुरा बुझ्नु भयो नि। मैले बताउनु खोजेको भगवानलाई प्रार्थना किन गर्यो भनेपछि होइन, जस्तै भनौँ न हरि अनन्त हरि कथा अनन्त, भगवान अनन्त छन् कथा पनि अनन्त। यस्तै शास्त्र अनन्त छन्, ज्ञान पनि अनन्त छ। अनन्त शास्त्र बहुलाश्च विद्या, शास्त्र अनन्त छन्, अनेक प्रकारका विद्या छन्। विद्या भने ज्ञान, विधा अलग अलग छ, सब विधाहरू अलग छ। त्यसैले बडा गम्भीर भएर चिन्तन गर्नुपर्छ। अघि अब यो मैले भन्न खोजेको कुरा के हो भने, जसरी एउटा सहरको बीच बजारमा उभिएका हामी आफ्ना चारैतिर बाटा देख्छौँ, आफ्ना चारैतिर बाटा देख्छौँ, हो कि होइन?
एक चौराहामा कुनै आफ्नै सहरको चौराहामा उनी उभिएका चारैतिरबाट देख्छौँ। यसरी अध्यात्मको बीचमा उभिएका हामी अनेक शास्त्रहरू देख्छौँ, हैन? अनेक शास्त्रहरूमध्ये यो शास्त्र मेरा लागि उपयुक्त छ। कुरा बुझ्नुहोस् है, यो ज्ञान मेरा लागि उपयुक्त छ। गीता कुन परिप्रेक्ष्यमा उपयुक्त छ? गीता कुनै गृहस्थी आचार्यले प्रवचन गरेको हजुरका लागि उपयुक्त छ कि? कुनै विदुषी महिलाले प्रवचन गरेको हजुरका लागि उपयुक्त छ कि? कुनै विरक्त सन्यासीले उपदेश गरेको गीता हजुरका लागि उपयुक्त छ कि? यो कसले चयन गर्ने हो? हजुरले चयन गर्ने हो। अनि विरक्त सन्यासीको प्रवचन अलगै होला, गृहस्थ सन्यासीको, गृहस्थ आचार्यको प्रवचन अलगै होला, विदुषी महिलाको प्रवचन अलगै होला। एकै गीतामा यस्तै अनेक शास्त्रहरू पनि छन्, हैन? अब हामीले कहिले भन्यौँ न, अरे हामीले त ब्रह्मसूत्र पढेका छैनौँ, ब्रह्मसूत्र पढौँ, हैन? अरे ब्रह्मसूत्र पढौँ त अब ब्रह्मसूत्र पढ्ने अधिकारी हामी छौँ, पढाउनेवाला पनि मिल्नु पर्यो, पढ्ने अधिकारी हामी छौँ, त्यो पढेर के गर्ने हो, हैन? त्यो पढेर हामी के गर्ने हौ? त्यस्तै धेरै कुराहरू छन्। यहाँ भन्न खोजेको कुरा स्पष्ट भयो। जसरी आफ्नो सहरको बीच चौरामा उभिएका हामी सबै साथीहरू एकजुट भएका बेलामा अब उनीहरूबाट जब हामी आफ्नो घरतिर लाग्न थाल्छौँ, सबैका मार्गहरू अलग अलग रहन्छ। हामी सबै सँगै त भयौँ, तर हाम्रा मार्ग के भए? सब अलग अलग छन्। अनि अघि मैले ब्लड ग्रुपको पनि कुरा गरेँ। हाम्रो ब्लड ग्रुप कोसँग मिल्छ? हाम्रैवालाका साथमा मिल्छ, अन्यवालाका साथमा मिल्दैन। त्यस्तै शास्त्रको चयन गर्नु, शास्त्रको पनि चयन गर्नु, ज्ञानको चयन गर्नु, हैन? ज्ञानको पनि चयन गर्नु, धेरै कुराहरू छन्। त यसको चयन गरेर अगाडि बढ्नु पर्दछ। अध्यात्म मार्ग यस्तो हो, लहलहैमा जान मिल्दैन। अब यहाँनिर प्रश्न गर, भाइ पल्लो घरकी दिदीले कुन तिथिको व्रत लिया छ? कसैले भन्दैला अष्टमी, कसैले भन्दैला एकादशी, कसैले द्वादशी, अरू कुन पूर्णिमा, अरू कुन पञ्चमी, 12 बजी तिथिको भन्यो भने अक्सर ज्यादा लिनेवाला तिथि यिनै हो, 5, 8, 11, 12, 15, हैन? 5, 8, 11, 12, 15 यी तिथिहरू। पल्लो घरको तिथि को लिनु भएको छ भने मैले एकदशी लिएको छु। ए त्यसो भए अर्को एकदशीदेखि म पनि लिने, मलाई पनि बताइदिनु होला है दिदी भन्नु। अब किन लिने, के गर्ने, कसको आराधना गर्ने, मेरा लागि त्यो उपयुक्त हो कि होइन, अर्काले कुन उद्देश्यले लिएको हो, मैले हजुरहरूलाई यो बताउन खोजेको हो। हामी आफ्ना लक्ष्यका प्रति पहिले निश्चित हो। लक्ष्य निश्चित भएपछि यो वाला मार्ग, यो अनुष्ठान गर्नुपर्ने हाम्रा लागि उपयुक्त हो, यो हामीले गर्न सक्छौँ, यो लक्ष्यमा गयौँ भने हामी फेरि निराश हुनु पर्दैन, त्यसरी जानुपर्छ। तब यहाँनिर संशय भयो, अर्जुनजीले प्रश्न गर्दै हुनुहुन्छ। ल अब यहाँसम्म अर्जुनले शङ्का गरे। अब धेरै कुराको ज्ञान हजुरलाई भयो होला है। अहिले मैले भनेका कुराहरू जीवनका लागि आवश्यक भएका कारणले हजुरहरूले यो कुरालाई गम्भीरताका साथमा लिनुहोला, हैन? अर्काले पञ्चमी लियो त म पनि पञ्चमीको व्रत, अर्काको सोमबारको व्रत त म पनि सोमबारको व्रत, अर्काको शनिबारको व्रत त मेरो पनि शनिबारको व्रत, यस्तो नगर्नु होला। व्रत लिने त किन लिने, हैन? उद्देश्य के हो, के हुन्छ व्रतमा? कुन देवताको उपासना गर्ने एक, हाम्रो उपासनाको लक्ष्य के हो अनि उपासना कसरी गर्ने, तीन कुरा त जान्नु पर्यो। व्रत उपवास गर्नुभन्दा पहिले तीन कुरा के के जान्नु? के का लागि व्रत गर्दैछौँ, अब यो के का लागि व्रत गर्दैछौँ त अब यसमा उपासना कसको गर्नुपर्ने हो? देवता निश्चित भयो, तिथि निश्चित भयो, मेरो उद्देश्य पनि निश्चित भयो भने अब मेरो व्रतको प्रक्रिया के हो, यो अनुष्ठान मैले कसरी गर्नुपर्ने हो, त्यो पनि त थाहा हुनु पर्यो नि त। ल, अर्जुनले अनेक प्रकारका शङ्का गरेका थिए। संसारबाट अलग भइसक्यो, आफ्नो साधन परमात्मा लक्ष्यबाट त्यो च्युत भइसक्यो, हैन? अघि मैले भने नि, मनुष्य योनिमा फिर्ता आउनु छ, नरक त्यो जाँदैन, स्वर्ग जाने उसको लक्ष्य होइन। अनि जहाँ जानुपर्ने हो, जसको चिन्तन गर्नुपर्ने हो, त्यहाँ अधर्मा रह्यो, कहिले शङ्का कहिले भ्रम, त्यत्तिकै उसको छुट्यो। अब यहाँनिर त्यसलाई भनिन्छ परमात्मा मार्गबाट च्युत भनेको साधनबाट च्युत भएको, हैन? अब यो यस्तो साधकको के हुन्छ, प्रश्न यो हो है। यो जो अब यहाँनिर यस जन्ममा आफ्नो लक्ष्य यदि सफल हुन सकेन भने के हुन्छ? योग दर्शनमा पनि यसलाई के भनेको छ? अन्तराय भनेको छ, हैन? अनि विघ्न भनेको छ। अर्को के भनेको छ ल भन्नुहोस् त? विक्षेप भनेको छ। यी शब्द तीनवटा छन्, अर्थ एकै हो। विघ्न, विक्षेप, अन्तराय, यी तीन शब्द भनेका छन्, कुरा एउटै हो। अलब्ध भूमिकत्व, अनवस्थितत्व, यी दुईटा छन् अन्तिममा। नौवटा विक्षेपमा अलब्ध भूमिकत्व, अनवस्थितत्व, जहाँ हामी पुग्यौँ त्यहाँ स्थित हुन सकेनौँ। अब पहिलावालाले भूमि नै प्राप्त गर्न सकेन, हैन? भूमि नै प्राप्त गर्न सकेन। एकले प्राप्त गर्यो त त्यहाँ टिक्न सकेन, हुन्छ नि। पहिले पदै प्राप्त गर्न सकेन, पदका लागि सिफारिस गयो त के के गरेर फिर्ता भयो। अलब्ध भूमिकत्व, अनवस्थितत्व, यो योग दर्शनका यदि यस्ता ये अन्तरायहरू जीवनमा पनि घटाउने हो भने धेरै ठाउँमा यसको वर्णन हुन सक्छ। अच्छा, अब यहाँनिर यस्तो जो साधनबाट च्युत भएको छ, हे कृष्ण ल भन्नुहोस् त यसको के हुन्छ? यो मलाई संशय भयो, यो संशयको छेदन गर्नेवाला हजुर बाहेक अरू कोही पनि छैन। अब त्यसको समाधान गर्नका लागि भगवानले के भन्नुहुन्छ? ल तबसम्म 39 नम्बरको श्लोकलाई हजुरले बडा मजाले पढिदिनु। एतन्मे संशयं कृष्ण
छेत्तुमर्हस्यशेषतः त्वदन्यः संशयस्यास्य छेत्ता न ह्युपपद्यते।
श्री भगवानुवाच
श्रीभगवानुवाच।
पार्थ नैवेह नामुत्र
पार्थ नैवेह नामुत्र
विनाशस्तस्य विद्यते
विनाशस्तस्य विद्यते।
न हि कल्याणकृत कश्चिद्
न हि कल्याणकृत् कश्चित्
दुर्गतिं तात गच्छति।
दुर्गतिं तात गच्छति।
न हि कल्याणकृत कश्चित्
न हि कल्याणकृत् कश्चित्
दुर्गतिं तात गच्छति।
दुर्गतिं तात गच्छति।
पार्थ नैवेह नामुत्र विनाशस्तस्य विद्यते। न हि कल्याणकृत कश्चित् दुर्गतिं अब हेर्नुहोस् है, भगवानले के भन्नुहुन्छ। अर्जुनले त भनिदियो संसारबाट माथि उठिसक्यो, मर्त्यलोक स्वर्गलोक केहीको कामना छैन। अब नरकको कामना त कसले गर्छ र, हैन? नरकको त कसैले कामना गर्दैन। स्वर्गलोक मर्त्यलोक बाँकी रहे, त्यसको कामना त्यो पनि होइन। अब के हुन्छ भनेर जो प्रश्न दियो, तब भन्नुभयो हे पार्थ। पार्थको अर्थ के भयो? हे पृथाका पुत्र। पार्थको अर्थ भयो पृथाका पुत्र। अझ पृथा भन्नाले भगवान श्री कृष्ण की के पिताजी की बहिनी, हैन, उनका पुत्र। फुपूका। पार्थ नैवेह न एव इह, इह माने यस लोकमा, नामुत्र, नामुत्र, नामुत्र न अमुत्र। अमुत्र शब्द हो परलोकका लागि हो, कहीँ पनि विचार गर्नुहोला, यो धेरै ठाउँमा आउँछ। न इह, इह भनेपछि यो संसारमा, अमुत्र भनेपछि परलोकमा नै विनाशः तस्य न प्रारम्भमा लिनुहोस् न विद्यते। त्यस साधकको, त्यस योगीको यस लोकमा पनि र परलोकमा पनि विनाश हुँदैन, त्यो नष्ट हुँदैन। पहिले एकपटक त्यो मार्गमा अगाडि बढिसक्यो भनेपछि अब त्यो दोस्रो जन्म हुने बित्तिकै अब तिमी जिरोबाट स्टार्ट गर, यसो हुँदैन भन्न खोजेको यो। यस लोकमा पनि त्यसको जुन साधना यो जन्ममा भयो भनौँ न, यो जन्ममा साधना गर्यो, तर केही कारणले अगाडि संशय भयो, अर्को भयो, संसारमा फर्केन, ज्यादा स्वर्गको कामना गरेन, ठिक छ, आफ्नो लक्ष्यलाई प्राप्त गर्न सकेन। यस्ता त करोडौँ छन्, मार्गमा लागेका छन्, मार्ग प्राप्त गरेको छैन। त्यो यो के हुन्छ? यो तपाईँको मोबाइलको डाटा जस्तो हो, 28 दिन हुने बित्तिकै समाप्त हुँदैन। यो के हुन्छ? क्यारी अन हुन्छ, हैन?
सञ्चित हुन्छ।
यो के हुन्छ? क्यारी अन हुन्छ। यस जस्तो यो छ, यो फेरि तपाईँको अर्को जन्ममा यो तपाईँलाई जन्मैदेखि उपलब्ध हुन्छ। जो स्थिति यहाँनिर यो जन्ममा गर्नुभयो, जो साधनका द्वारा जो साधना यहाँ गर्नुभयो, जुन स्थितिमा यहाँ पुग्नुभयो, अर्को जन्ममा पनि त्यही स्थितिमा पुग्नुहुन्छ। कसैलाई देख्नुहुन्छ हजुरले? साना बालकले पनि ठुला ठुला ग्रन्थहरू कण्ठस्थ गरेर सुनाइदिएका छन्। उनीहरूको र ती त्यहाँ भएका गुरुहरूको योगदान त होला, गुरुहरूले मात्रै होइन, त्यो उनीहरूको केही न केही प्रारब्धबाट त्यो आएका हुन्। पहिलेको समयमा साधना गरे, पूर्ण स्थान प्राप्त गर्न सकेन, अब त्यस्तो ठाउँमा गए, अब त्यहाँ गएर जबरजस्ती कहीँ गुरुकुलमा गए, कहीँ गुरुका सन्निधिमा गए, कहीँ गएनन् भने पनि आफै पढेर पनि के हुने, एकदमै ज्ञान सम्पन्न हुनेवाला। अब 5-6 वर्षका ठुला ठुला अन्तर्वार्ता दिनेवाला, हैन, विज्ञानका कुरा सल्भ गरिदिनेवाला, गणितका कुरा सल्भ गरिदिनेवाला, आध्यात्मिक कुराहरूलाई पुरा बताइदिनेवाला, यस्ता पनि त निस्किएका छन् नि त, हैन? हामी के छ, हामी त यी रट्दा रट्दै 60 वर्ष भएर पनि अहिले यहाँ हजुरलाई 60 शब्द सुन भनेपछि मलाई त आउँदैन। यस्तो त हाम्रो बुद्धि भइसक्यो। त हामी लागि परेका छौँ, हैन? सुनाउन नसकौँला तर पनि छोड्ने छैनौँ, हैन? सुनाउन हुनसक्छ नसकौँला तर पनि छोड्नेवाला छैन। मार्ग त त्यो हो, निश्चित गरेका छ। यही स्वाध्याय, यही परमात्मा तत्त्वको अनुभव गर्ने यही लक्ष्य हो। होला नहोला वा होला भनेर ग्यारेन्टेड अगाडि को बढेको छ र, हैन? ग्यारेन्टीका साथमा कोही बढेको छैन। विश्वामित्रले दसौँ हजार वर्ष तपस्या गरे, अरे हामीलाई त 100 वर्ष पनि पाइने होइन, त्यसमध्ये पनि आधा पाउने त गइसक्यो, पाउने त हजुरको गयो, हाम्रो त आधाभन्दा ज्यादा 60% गयो, हजुरको 80% गयो।
हामी 60% गयो। यसो छ, अहिले आधार 100 वर्षलाई मान्नुहोस् नि, आधार मान्ने 100 वर्ष हो, मान्छे 60मै मऱ्यो भने मर्ला के बिग्रियो? आधार के हो? 100 वर्ष। तब यहाँनिर के भयो भनेपछि व्यक्ति जहाँ जो साधना गरेको छ त्यो त्यस्तै लिएर आउँछ। कस्ता कस्ता भए होइन, कस्ता हामीले बिचमा इन्टरभ्यूहरू सुन्यौँ, कस्ता हाम्रो टेलिभिजनमा अनेक ठाउँका भविष्यवक्तासम्म आइदिए। अब एउटा त्यो पहिले, आजभोलि त हेर्दिनँ म, पहिले त्यो अमिताभ बच्चनको केबिसी हेर्ने गर्थे, त्यसमा एउटा सानो सानो बुच्ची आएर दुनियाँभरको कुरा पछि बडा प्रख्यात भयो।
हजुर हो।
त्यस बेलामा केबिसी हेर्ने गर्थे, अनि त्यहाँ उसको उत्तर दिनुभन्दा पहिले मैले पनि उत्तर दिइहाल्छु। अब त्यस्तो एउटा रोष चढ्ने कि आफै उत्तरहरू दिने। अब आजभोलि त्यस्तो यो अरू अब स्वाध्यायमा ज्यादा गएका कारणले टेलिभिजन कार्यक्रम हेर्न भ्याइएन।
म पनि खोजिरहेको थिएँ त्यति बेला।
त त्यहाँ पनि कहीँ कहीँ हामीले कहिले काहीँ यी सञ्चार माध्यमहरूका द्वारा हामीले सुन्यौँ। अच्छा, पतञ्जलीमा नै हरिद्वारमा नै मुख बोल्न सिक्यो कि गीता याद भएको हामीले सुनेका छौँ त, होइन?
हो, त्यही सानो सानो बच्चाहरू।
होइन, सानसाना कुरा मुख 1.5-2 वर्षवाला मुख बोल्न सुरु गर्यो कि गीता सुनाइदिने।
हजुर, एक डेढ वर्षको गीत सुनाइदिन्छ।
अब उसको यो प्रयास गरियो कि गर्भैदेखि उसको एउटा त्यस्तो शिक्षा त्यस्तो पनि प्रयोग गरिएन, होइन? अझ अहिलेको सम्झनुहोस्, अहिलेका बच्चाहरू मोबाइलमा पर्फेक्ट किन छन्? किनकि माताजीले मोबाइल त कहिले छोड्दैन, उसले त पुरा सिकिहाल्यो त, कुरा बुझ्नु भएन। अब उसले सानो फुच्चेले भन्छ, अरे बाजे हजुरलाई के थाहा, ल्याउनुहोस् म बनाइदिन्छु भन्छ, होइन?
बनाइदिन्छन् फेरि।
हाम्रो 60 वर्षको हाम्रो थाहा छैन, होइन? एउटा फुच्चेले भन्छ, अरे बाजे हजुरलाई थाहा छैन, मैले बनाइदिन्छु। उसलाई कहाँबाट थाहा भयो? त्यो अभिमन्युका जस्तै सुभद्राको गर्भमा अर्जुनले त्यसको चक्रव्यूहको ज्ञान दिए जस्तै अहिलेको यो मोबाइलको सारा कुराहरू माताजीहरूलाई ज्ञान छ, होइन? हजुरले देखेका सबै सिरियलहरू बच्चालाई याद हुन्छ। अब फेरि जन्मेको केही दिनमै जन्मेको बालक, अच्छा मैले के देखेँ, उसले केही पनि देखेको छैन। एउटा गजबको कुरा, जस्तै हाम्रो यहाँ मैले कस्तो देखेँ, एक दुई घरहरूमा, एक दुई होइन 3-4 घरमा हाम्रो यहाँको स्थानीय भाषा अलगै छ, होइन? नेपाली भाषा आफ्नो ठाउँमा छ। हाम्रो यहाँ बोलिने भनेका यी दुई भाषा, हाम्रो लोकल
र हिन्दी बोलिदिन्छ।
भाषा अनि हाम्रो नेपाली भाषा, हामी दुई भाषामा बोल्छौँ।
नेपाली भाषा
हिन्दी भाषाको प्रयोग बोलचालमा कहीँ हुँदैन, कहीँ हुँदैन।
हुँदैन, टिभीमा हुन्छ बस।
तर त्यो बच्चाले जन्मेको केही दिनपछि फरफरै हिन्दी बोल्छ, उसले हिन्दी सिरियल देखेकै छैन, किनकि माताजीले देख्नु भएको थियो नि हिन्दी सिरियल, अनि बच्चामा प्रभाव पर्छ, होइन?
हिन्दी बोल्छन्।
माताजीको सिरियल कहाँ गयो, बच्चाले हिन्दी बोल्छ, होइन? अरे छोडिदिनुहोस् महाराज, यस्ता यस्ता छन्। पार्थ नै जो सिक्यो त्यो जाला, अब साधना सिक्यो साधना जाला, मोबाइल सिक्यो मोबाइल जाला। पार्थ नैवेह नामुत्र, हे पार्थ, नैव इह यो लोकमा, न अमुत्र परलोकमा, तस्य विनाश न विद्यते, त्यसको विनाश छैन, हैन? केही कुरा सिकेका गरेका त्यसको कहीँ विनाश छ? छैन। नहि कल्याणकृत कश्चित् दुर्गतिं तात गच्छति। नहि कल्याणकृत, कल्याणकारी जति पनि काम गर्नेवाला जो पनि मानिस छ, जसले पनि राम्रो काम गरिरहेको छ, हुनसक्छ अहिलेको स्थानीय समाजले कहीँनिर कुनै कारणले, भ्रमका कारणले कहीँ हेला गर्ला, कहीँ कुरा बिग्रेला, तर हजुरले स्वच्छ मनले यदि कल्याणकारी कार्य गर्नुभएको छ, सत्कर्म गर्नुभएको छ, समाजमा राम्रो कर्म गर्नुभएको छ भनेपछि कश्चित दुर्गति न गच्छति, त्यसको दुर्गति कुनै पनि अवस्थामा हुनेवाला छैन। अहिलेको यो जन्म जाँदा जाँदा कुनै प्रारब्धका कारणले, केही कारणले अहिले केही भनौँ न अपवादको रूपमा कहीँ दोषहरू हजुरमा लाग्न सक्छ, तर हजुरले सच्चा मनले गरेको यो जन्ममा गरेका कर्मले हजुर अर्को जन्म हजुरको सुधारले युक्त भएको हुनेछ, दुर्गतिमा ऊ जाँदैन। यति राम्रो सत्कर्महरू कहिले मर्दैन, राम्रा कर्म कहिले मर्दैन। कसैले भन्न सक्छ मैले यदि राम्रा कर्म अहिले गरिरहे तर यस्तो दुःख पाउँदैछु भनेर भन्न सक्छ, तर यो कुरा बुझ्नु पर्यो, यो अहिलेको पाएको दुःख अहिलेकै मेरो गरेको सत्कर्मको कारण होइन, यो मेरो दुःख पहिले गरेको कुनै पापको कारण होला, यति त भन्न सक्नु पर्यो आफूलाई। त यो पुण्य के भयो? यो पुण्य हजुरको सञ्चित छ, हैन? ते लाद परिताप फलाह के भन्छ सूत्रले? यी जो हामीले गरेका पुण्य अपुण्य कर्म छन् यी आगामी जीवनमा लाद परिताप फलाह, आह्लाद भने हाँसी खुसी जीवन बिताउनेवाला, राम्रो कर्म गर्नु भएको छ भने यस्तो आउला, हैन? त्यसको फल यसै जुनीमा पनि मिल्न सक्छ, नभए अर्को जुनीमा मिल्ला। किनकि हुनसक्छ यो जन्ममा हाम्रो प्रारब्ध निश्चित भएर यहाँसम्मवाला यति नम्बरसम्मको कर्मको फल तिमीले पाउने भनेर निश्चित गरिदिएपछि के गर्ने? बाँकी पछिका कर्म त अर्को जन्ममा पाउनु पर्यो। लाद परिताप, लाद भने खुसी, परिताप भने दुःख, है?
प्रारब्ध कर्म फिक्स हुने भयो।
हजुर, पहिले जो जन्म लिने बित्तिकै उसको प्रारब्ध अनुसार जात्यायुर्भोगा, जाति यो यो अवस्थामा जन्म ल्याऊ, यसका यहाँ गएर जन्म ल्याऊ, यति समयसम्म बाँच्ने, यस्ता सुख दुःख प्राप्त गर्ने, यी तीनवटा कुरा, जन्म कहाँ लिने, कति उमेरको बाँच्ने, हैन, अनि कस्ता सुख दुःखको भोग गर्ने, यो साथमा लिएर आउँछ। त्यसैले कोही एक दिनमै मरिहाल्छ, कोही एक वर्षमा मर्छ, कोही 10 वर्षमा मर्छ, कोही 50 वर्षमा। त्यसले त्यस जन्ममा गर्नुपर्नेवाला कार्य यदि गरिसकेको छ भने फेरि ऊ त्यस जन्ममा रहँदैन, गइहाल्छ। अब हामी रोइरहन्छौँ, हे प्रभु यस्तो राम्रो छ किन उठाइस्? अरे उठाइस् होइन, त्यति थियो उसको कार्य आदेश, त्यतिकै थियो, होइन? कार्य आदेश कति थियो? यतिकै थियो, होइन? 13 वर्षसम्म काम गर्नु, यो यो काम गर्नु, होइन? त्यसपछि फिर्ता आउनु। कुरा बुझ्नु भयो। अब हामी रुन थाल्छौँ हाम्रो ममताका कारणले। त्यो जातायुर भोगका लागि आउने हो नि। मानव जीवनमा हाम्रो के कस्तो भोग निश्चित भएको छ त्यसका लागि मानव बनेर आएका हौँ। त्यो हाम्रो भोग समाप्त भयो कि उसले फिर्ता बोलाइहाल्छ। बोलायो कि बोलाएन अहिले सबलाई फिर्ता, होइन? उनीहरूको भोग समाप्त। ल, यहाँनिर एक शब्दलाई विचार गर्नुहोला, कल्याणकृत। हेर्नुहोस् त, कल्याणकृत राम्रा काम गर्ने वालाको कश्चित कुनै पनि मानिसको दुर्गतिम तात, हे तात, हे प्यारे, दुर्गतिम न सुरुमा दिएको छ, नहि गच्छति, त्यो दुर्गतिमा कहिले पनि जाँदैन, पर्दैन, प्राप्त हुँदैन।
पर्दैन, हुँदैन,
दुर्गति नहीं होगी भैया। अच्छा कर्म करोगे दुर्गति नहीं होगी। अझ अहिलेको पाएको दुःख के हो? अघि भनेको जस्तै त्यो पहिलेको प्रारब्ध हो, पहिलेको सुख भोग हो।
पहिलेको कर्मको फल हो।
भोग त्यसैका लागि त यो मानव देह हो। अब यसमा यसो छ, हामी कर्म गर्न अगाडि अब स्वतन्त्र छौँ, कहीँ सुख दुःख भोग होलान्, तर पनि मनुष्य जन्म यस्तो हो, कर्म गर्न स्वतन्त्र छ, अलिकति मन बुद्धि इन्द्रियहरूलाई काबु गरेर कर्म गर्न सक्छ। त्यसका लागि हामी भगवानैसँग प्रार्थना गरेर पनि आफ्ना कर्महरूलाई सत्कर्म बनाउन सक्छौँ। अनि शास्त्रले यसो भन्छ, मानवसँग यस्तो विधा छ, यस्तो ज्ञान छ, यस्तो बुद्धि छ, जसले आफ्ना सत्कर्म गरेर निष्काम कर्म गरेर पुराना प्रारब्धलाई पनि सारा छिन्न भिन्न गर्न सक्छ।
मानवमा आफ्ना कर्मका द्वारा यस्तो गर्ने शक्ति छ। एक प्रकारको सुख भोग त, सुख दुःख त यो प्रारब्धले मिल्ला, तर यसमा पनि हामी आफ्नो किसिमले आफ्ना कर्महरू गर्न सक्छौँ। अरू जीवले गर्न सक्दैन, मानवले गर्न सक्छ। यस्तै भन्छ त शास्त्रहरू। हामीले त्यही कुरा गर्ने हो, होइन? शास्त्रहरूले जस्तो कुरा गरे यस्तो हुन्छ हुन्छ भनेर अब भन्दै जाने हो। अनि संसारमा त पापी पुण्यात्मा त मिल्दै जाने हुन् नि, यो त हर कसैलाई पनि प्राप्त हुने नै हो। अघि मैले भने नि, अब विश्वामित्र ऋषिले दशौं हजार वर्ष तपस्या गरे, अनि त्यसको यज्ञमा विघ्न गर्न कति प्रयास गरे, अरे देवताहरूले गरे, अरूले गरे, दुनियाँले गरे। अनि त्यसैमा इन्द्रादिबाट पठाए कि मेनका आए कि होइन? मेनका आए अब दशौं हजार वर्ष अहिलेसम्म आइन् त केही पनि बिगार्न सकेन। अहिले एक्कासिन आँखा खोलेर राम्ररी हेऱ्यो त मन बिग्रियो, होइन? त्यसैले विचार गर्नुहोला, कहीँनिर आँखा खोलेर राम्ररी हेर्दै हुनुहुन्छ भने मन बिग्रिन सक्छ। अब बन्द हुनु न, अब हिँड्दा हिँड्दा रोडमा बन्द नगर्नु होला, होइन? तर गहरिएर, यो कुरा साँचो हो, गहरिएर बडा मनन गरेर गूढ दृष्टिले कहीँ हेर्न लाग्नुभयो भने, होइन, त्यहाँनिर एक्सिडेन्ट हुनेवाला सम्भावना ज्यादा छन्। त काम कस्तो गर्नुहोस्? कल्याणको काम गर्नुहोस्, राम्रा काम गर्नुहोस्, शुभ कार्य गर्नुहोस्। यी शुभ कार्यहरू कहिले तात दुर्गतिं न गच्छति, कहिले पनि दुर्गतिमा लगेर जाने छैनन्। कुरा बुझियो होइन? ल अब 41 नम्बरको श्लोकमा जानुहोस् है। अब यहाँ भगवानले अर्जुनलाई आश्वासन दिनुभयो, कुनै पनि साधकको पतन हुँदैन। साधक जसले जति पनि साधना गरेको छ, जस्तो साधना गरेको छ, एक दिनको कहीँ साधना छ त्यो खेर जाँदैन, त्यो जमा पुँजीमा गएछ, हैन? अब यदि तपाईँले आफ्ना लागि सकाम रूपमा गर्नुभएको भए सकाम पुँजीमा जमा भयो, फल दिनेवाला बक्समा गएर जमा भयो। अब निष्काम रूपले सेवा गरिराख्नु भएको छ भने पुरानो प्रारब्धलाई काट्दै जान्छ, कहीँनिर तपाईँको त्यो फलका रूपमा जमा हुँदैन। तर राम्रो काम त भयो, फल काट्छ, काट्छ।
काट्ने चाहिँ भयो, माइनस गर्ने भयो।
निष्कामले प्रारब्धलाई काट्छ, निष्काम कर्मले प्रारब्धलाई काट्छ। यो भन्दै जानु, निष्काम कर्मले प्रारब्धलाई काट्छ। वाक्य बनाउन आएन भने पनि त राम्रो भएन नि, हैन? सकाम कर्मले प्रारब्ध जोड्छ, सकाम कर्मले प्रारब्ध जोड्छ, निष्काम कर्मले प्रारब्धलाई काट्छ, हैन? अब यहाँनिर यसो सम्झनुहोस्, साधकको पतन हुँदैन। अनि जसले राम्रा काम गरेको छ त्यो दुर्गतिमा जाँदैन। अब यहाँनिर योभन्दा पहिले अर्जुनले सोधेका प्रश्न थिए 37-38 नम्बरमा, यदि त्यसको पतन भयो, काम गतिम गच्छति, अप्राप्य योग संसिद्धिम काम गतिम कृष्ण गच्छति, 37 नम्बरमा सोधिएको छ। हे कृष्ण, योगबाट भ्रष्ट भयो, यस्तो योगको भ्रष्ट भएको व्यक्ति यो यसले कुन गतिलाई प्राप्त गर्दछ? त भगवान के भन्दै हुनुहुन्छ सुन्नु। प्राप्य पुण्यकृतां लोका,
प्राप्य पुण्यकृतां लोका,
प्राप्य पुण्यकृतां लोका
प्राप्य पुण्यकृतां लोका,
नुषित्वा शाश्वती समा,
नुषित्वा शाश्वती समा,
नुषित्वा शाश्वती समा।
शुचीनां श्रीमतां गेहे
शुचीनां श्रीमतां गेहे
शुचीनां श्रीमतां गेहे
शुचीनां श्रीमतां गेहे
योगभ्रष्टोऽभिजायते।
योगभ्रष्टो विजायते।
योगभ्रष्टोऽभिजायते।
योगभ्रष्टो विजायते।
प्राप्य पुण्यकृतां लोकानुषित्वा शाश्वती समा शुचीनां श्रीमतां गेहे योगभ्रष्टोऽभिजायते। अब हेर्नु, योग भ्रष्ट शब्द भनेको चाहिँ जो उच्च स्थितिमा योगको साधना गर्दा गर्दै पुगिसकेको थियो तर लक्ष्य भेटाउन सकेन, यति मात्रै हैन। साधना खुब गर्यो तर यो जन्ममा उसले आफ्नो लक्ष्यलाई जितेजी प्राप्त गर्न सकेन, तर त्यसको मृत्यु भयो। फेरि अर्को जन्ममा यस्तो कहाँ जान्छ, सब भुस भयो कि अहिलेसम्म, हैन, के हुन्छ भने त यस्तालाई योग भ्रष्ट भनेको हो है। यहाँनिर योग भ्रष्ट भनेको बहुत ठुलो साधक हो। आफ्ना दिमागमा अरू कुनै कुरा नखेलाउनु होला। योग भ्रष्ट भनेको उच्च स्थितिमा पुगेर आफ्नो लक्ष्यलाई बस प्राप्त गर्न नसकेको श्रेष्ठ स्थितिको साधक हो। अनि तर त्यो भ्रष्ट भयो। भ्रष्ट भयो भन्ने आफ्नो लक्ष्यलाई प्राप्त गर्न सकेन।
भ्रष्ट भने के?
हजुर, भ्रष्ट भने त्यहाँबाट च्युत हुनु, त्यहाँ नपुग्नु, लक्ष्य प्राप्त नगर्नु भनिहाल्यो।
भ्रष्ट भने लक्ष्य प्राप्त नगर्ने।
लक्ष्य अघि मैले भने नि अनवस्थितत्व, अघि मैले भनेको थिएँ अनवस्थितत्व, अर्को शब्द भनेको थिएँ अलब्ध, हैन, अलब्ध भूमिकत्व, हैन, अलब्ध भूमिकत्व, जसले आफ्नो भूमि माने स्थान जसले प्राप्त गर्न सकेन एक किसिमको, दोस्रो किसिम जसले भूमि त प्राप्त गर्न सक्यो तर त्यहाँ टिक्न सकेन, अनवस्थितत्व। यी दुई शब्द भनेको थिएँ मैले। के शब्द भन्नुहोस् त, दोहोऱ्याउनु होला। अलब्ध भूमिकत्व भन्नुहोस्,
अलब्ध भूमिकत्व
अनवस्थितत्व,
अनवस्थितत्व।
अवस्थित नहुनु, अवस्थित नहुनु सक्नु,
अनवस्थितत्व।
अनवस्थितत्व।
अनवस्थित
ल, अब यसको बारेमा चर्चा गरौँला। त यसको खालि हजुरले श्लोकको सार सुन्नुहोस्। जो योग भ्रष्ट छ, पुण्य कर्म गर्नेवालाको लोकहरूलाई प्राप्त गरेर, यानि कि राम्रो भोग प्राप्त गरेर, त्यहाँ जस्तो पुण्य गरेको छ आफ्नो भोगलाई प्राप्त गर्दछ, भोग भोग्छ, आनन्दको जीवन बिताउँछ। फेरि कुनै शुद्ध श्रीमानको घरमा, यानि कि कुनै राम्रो विद्वानको, योगीको, हैन, धनीको, धनी पनि ढङ्गको, लोभी कन्जुस होइन, राम्रो दाता धनीका घरमा गएर त्यसको के हुन्छ, अभिजायते, त्यसको जन्म हुन्छ।
धनीको काकबिरला।
ल, ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः